निम्की बनाउँदा हाम्रो चाहिँ किन क्रिस्पी हुँदैन भनेर भन्नुहुन्छ भने आजको भिडियो विशेष गरी तपाईहरुको लागि नै हो। निम्की क्रिस्पी र फुले फुलेको बनाउँदा चाहिँ तपाईहरुले विशेष गरेर डो बनाउँदा नै ध्यान दिनुपर्ने हुन्छ। यहाँ 1.5 कप मैदामा स्वादको लागि नुन, ज्वानो र तेल राखेर तेल सबैतिर पिठोमा पुग्ने गरी मोल्ने। मोलिसकेको पिठो चाहिँ हातमा लिँदा कम्तीमा यतिको हुनुपर्ने हुन्छ। त्यसपछि थोरथोरै पानी राखेर पिठोलाई राम्रोसँग मोल्ने। यहाँ निम्कीको लागि डो चाहिँ अलिक साह्रै चाहिने भएकोले पानी एकदम थोरथोरै राखेर मात्रै मोल्नुहोला। यसरी केही बेर मुछिसके पछाडि हाम्रो डो रेडी हुन्छ र डोलाई केही बेर रेस्ट गर्न छोडिदिने। यहाँ तपाईहरुले निम्कीको लागि रोटी चाहिँ ठिक्कको साइजमा बेल्नुहोला, न पातलो न मोटो। मैले यहाँ निम्कीलाई आफ्नो इच्छा अनुसार यस्तो सेपमा काटेको छु। तपाईहरु पनि आफ्नो इच्छा अनुसार सेप दिएर काट्न सक्नुहुनेछ। निम्की बनाउँदा चाहिँ तपाईहरुले तेलको तापक्रम र ग्यासको फ्लेममा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसो गर्दा चाहिँ तपाईहरुको निम्की एकदमै क्रिस्पी र फुले फुलेको हुन्छ। ग्यासमाथि कराई राख्ने अनि तेल राखेर ग्यासको फ्लेम एकदमै हाई राख्नुहोला र तेल तातिसकेपछि अघि काटेर राखेको निम्कीलाई त्यस तेलमा राख्ने र ग्यासको फ्लेम मिडियम पार्ने। मिडियम ग्यासको फ्लेममा केही बेर पकाइसकेपछि फेरि लो ग्यासको फ्लेममा केही बेर पकाउने। तपाईहरुले सुरुमा निम्की राख्दा चाहिँ ग्यासको फ्लेम हाई राख्ने, त्यसपछि चाहिँ ग्यासको फ्लेम मिडियम टु लोमै पकाउने। निम्कीको कलर तपाईहरुलाई कतिको मनपर्छ त्यही अनुसारको तपाईहरुले फ्राई गर्न सक्नुहुनेछ। यसरी फ्राई गरेर तपाईहरुले लामो समयसम्म स्टोर गरेर राख्न सक्नुहुनेछ। तपाईहरु पनि यसरी नै बनाएर खान सक्नुहुनेछ।